चक्रीय ब्याजको प्रश्न पहिलोमा वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र कुन हो? अब यस प्रश्न अनुसार यसको उपयुक्त सूत्र भनेको अप्सन थर्ड हुन्छ। त्यस्तै प्रश्न अब 1 को बीमा रहेको छ साधारण ब्याज र चक्रीय ब्याज पत्ता लगाउनुहोस्। अब साधारण ब्याज एसआई र चक्रीय ब्याज सीआई यो दुईटा हामीलाई निकाल्नु छ। एसआई र सीआई निकाल्नको लागि पहिला प्रश्नमा के के कुराहरू दिएको छ त्यो हामी लिस्ट बनाउँछौँ। जस्तै एकजना व्यक्तिले प्रति वर्ष 10%, यहाँ ब्याज दर भनेको आर बराबर 10% भयो। साधारण ब्याजले 2 वर्षको लागि समय टी बराबर 2 वर्ष 80,000 सापट्टि लिएको अथवा दिएको रकम भनेपछि सवा हुन्छ, सवा पी बराबर 80,000। र हामीलाई निकाल्नु छ साधारण ब्याज। साधारण ब्याज एसआई बराबर वाट र चक्रीय ब्याज सीआई बराबर वाट. अब हामी साधारण ब्याजको फर्मुला लगाउँछौँ। साधारण ब्याजको फर्मुला हुन्छ पीटीआर अपन 100। अब यसमा पी को मान भनेको 80,000 दिएको छ र टी को मान 2 वर्ष, त्यस्तै आर को मान कति दिएको छ 10%। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 80,000 इन्टु 2 इन्टु 10, अब यस तीनवटैलाई गुणा गर्दाखेरि यहाँ गुणनफल हुन्छ 16 लाख डिभाइड 100। अब 16 लाखलाई 100ले डिभाइड गर्दाखेरि यहाँ दुईवटा जिरोबाट दुईवटा जिरो कट्दाखेरि यहाँ बाँकी रहन्छ 16,000। र फेरि चक्रीय ब्याज सीआई बराबर P into 1 plus R divide 100 को पावर टी माइनस 1, जसमा पी को मान रहेको छ 80,000 र आर को मान रहेको छ 10% र यो टी भनेपछि हाम्रो 2 वर्ष रहेको छ। अब यी मानहरूलाई राख्दाखेरि यहाँ 80,000 इन्टु 1 प्लस 10 डिभाइड 100 को पावर 2 माइनस 1। अब 1 प्लस 10 डिभाइड 100 हिसाब गर्दाखेरि यसको मान आउँछ 1.1। त्यसैले यसको सट्टामा हामी लेख्छौँ 1.1 को स्क्वायर माइनस 1। अब 1.1 को स्क्वायर हुन्छ 1.21। त्यस्तै यहाँ 80,000 इन्टु 1.21 माइनस 1। अब यस दुईटालाई आपसमा घटाउँदाखेरि 0.21 भयो। अब 0 पोइन्टले गुणा गर्दाखेरि यसको गुणनफल 16,800, अर्थात् चक्रीय ब्याज कति हुन्छ 16,800 र साधारण ब्याज कति हुन्छ 16,000 हुन्छ। अब प्रश्न हामी 1 को सीमा जान्छौँ। 1 को सीमा छ उक्त व्यक्तिलाई कति नाफा भयो। अब नाफा यहाँ भनेको पहिला सुरुमा उसले साधारण ब्याज एसआई मा दिएको थियो, फेरि चक्रीय ब्याज एससीआई मा दिएको थियो। अब यस भन्दा यो कति बढी छ, अर्थात् यस दुईटाको हामी फरक निकाल्नुपर्छ। फरक भनेको 800 हुन्छ, अर्थात् नाफा कति हुन्छ 800 रुपियाँ हुन्छ। अब प्रश्न हामी 2 मा, अब प्रश्न 2 को ए मा रहेको छ वार्षिक चक्रीय ब्याज गणना गर्ने सूत्र लेख्नुहोस्। अब चक्रीय ब्याज सीआई को फर्मुला यस प्रश्न अनुसार यहाँ हुन्छ सीआई बराबर P into 1 plus R divide 100 को पावर टी माइनस 1। यो भनेको वार्षिक चक्रीय ब्याजको फर्मुला हुन्छ। अब प्रश्न 2 को बीमा छ उक्त धनराशि पत्ता लगाउनुहोस्। अब धनराशि पत्ता लगाउनको लागि हामी प्रश्न अनुसार हल गर्नुपर्छ। पहिला प्रश्नमा के कुरा दिएको छ भने धनराशि वार्षिक 20% ब्याज दरले, त्यसैले ब्याज दर आर बराबर 20%, 2 वर्षमा हुने मिश्रित ब्याज, समय टी बराबर 2 वर्ष। र यहाँ भनेपछि एउटा कन्डिसन वार्षिक मिश्रित ब्याज प्लस अर्धवार्षिक मिश्रित ब्याज, यो दुईटाको प्लस कति दिएको छ 18,082 दिएको छ। त्यसैले यसलाई हामी संयुक्त रूपमा लेख्छौँ। संयुक्त रूपमा लेख्दाखेरि वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज बराबर 18,082। यसरी यो संयुक्त रूपमा लेखिसकेपछि हामीलाई सोधेको छ सवा पी बराबर वाट. अब हामी यस कन्डिसनलाई लिएर जान्छौँ। यसरी कन्डिसनमा सीआईवाई प्लस सीआईएच बराबर 18,082 भयो। यसरी भइसकेपछि अब यहाँ हामी इयरली सीआई इयरली अथवा वार्षिक चक्रीय ब्याजको फर्मुला यहाँ लगाउँछौँ र यहाँ अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला लगाउँछौँ। यसरी फर्मुला लगाउँदाखेरि यहाँ वार्षिक, यो अर्धवार्षिक। अब यहाँ पी को मान दिएको छैन, आर को मान 20% दिएको छ र टी को मान 2 वर्ष दिएको छ। यसरी मानहरूलाई राख्दाखेरि 1 प्लस 20 डिभाइड 100 को पावर 2 माइनस 1 र यहाँ भयो 1 प्लस 20 डिभाइड 200 को पावर 2 इन्टु 2। अब यसमा 1 प्लस 20 डिभाइड 100 गर्दाखेरि यसको मान आउँछ 1.2, यहाँ 1.2 को स्क्वायर भयो। त्यस्तै यहाँ भनेपछि 1.1 को पावर 4। अब 1.2 को स्क्वायर माइनस 1 गर्दाखेरि यसको मान हुन्छ 0.44 पी र यसबाट यो 1 घटाउँदाखेरि यहाँ 0.4641 पी भयो। अब यस दुईटैलाई आपसमा जोड्दाखेरि जोडफल यहाँ भयो 0.9041 पी। हामीलाई पी को मान निकाल्नु छ, त्यसैले यो 0.9041 ले यहाँ भनेको 18,082 मा भाग गर्छौँ। यसरी भाग गर्दाखेरि भागफल आयो 20,000, अर्थात् पी कति हुन्छ सवा सवा भनेको 20,000 हुन्छ। अब प्रश्न 2 को सीमा रहेको छ अर्धवार्षिक र वार्षिक मिश्रित ब्याजको अन्तर पत्ता लगाउनुहोस्। अब अर्धवार्षिक भनेपछि यहाँ अर्धवार्षिकको फर्मुला हामी लगाउँछौँ, हाफ इयरलीको माइनस यहाँ वार्षिकको सीआई वार्षिक इयरलीको फर्मुला लगाउँछौँ। यसरी फर्मुला लगाएर फरक हामी निकाल्छौँ। अब फर्मुला लगाउँदाखेरि यहाँ यो भनेको अर्धवार्षिक भयो, यो भनेको वार्षिक। अब यस टोटलको मान कति हुन्छ? अब यस टोटलको मान हामी अघिल्लो प्रश्नमा निकालिसक्यौँ, जसको मान 0.4641 र यसको मान 0.44। अब यस दुईटालाई हामी गुणा गर्दाखेरि गुणनफल यहाँ भयो 9282 र यस दुईटालाई गुणन गर्दाखेरि 8800। अब दुईटाको फरक निकाल्दाखेरि 482 भयो। अर्थात् अर्धवार्षिक र वार्षिक मिश्रित ब्याजको फरक कति हुन्छ? 482 हुन्छ। अब प्रश्न 3 को एमा रहेको छ वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउने सूत्र। सीए को यहाँ सूत्र सोधेको छ फर्मुला, त्यसैले यहाँ सीए को फर्मुला हुन्छ सीए बराबर P into 1 plus R divide 100 को पावर टी। र प्रश्न 3 को बीमा अब यहाँ दिएको छ 2 वर्षमा चक्रीय मिश्रधन भनेको 23,328, त्यसैले 2 वर्षमा चक्रीय मिश्रधन 23,328। अब यो भनेको पहिलो चक्रीय मिश्रधन हो, त्यसैले CA1 बराबर 23,328। अब यहाँ हामी सीए को फर्मुला लगाउँछौँ P 1 plus R divide 100 को पावर टी को सट्टामा हामी यहाँ 2 भएकोले यहाँ 2 लेख्छौँ। त्यस्तै यहाँ लेख्दाखेरि भयो 23,328। अब 3 वर्षमा चक्रीय मिश्रधन यस 25,194.24 हुन्छ। त्यसैले अब यसलाई फर्मुला यसको यहाँ 3 वर्षको फर्मुला लगाउँदाखेरि P into 1 plus R divide 100 को पावर 3। अब 3 वर्षको चक्रीय मिश्रधन यो 2 वर्षको भन्दा के छ, यो धेरै छ, त्यसैले धेरै भएकोले यसलाई समीकरण 1ले हामी भाग गर्छौँ, धेरैलाई थोरैले भाग गर्छौँ। यसरी समीकरण 2लाई समीकरण 1ले भाग गर्दाखेरि यहाँ अब यसमा P बाट P कट्छ र यो 3 बाट यो पावर 3 रहेको छ, यहाँ पावर 2 रहेको छ। पावर 3 बाट 2 घटाउँदाखेरि 1 हुन्छ र यसलाई भाग गर्दाखेरि 1.08 भयो। अब यहाँ पावर 3 बाट 2 घटाउँदाखेरि 1 हुन्छ, जुन के हुन्छ साइलेन्ट हुन्छ। त्यसरी यहाँ भयो 1 प्लस are divide 100 बराबर 1.08। अब यो 1 यता जाँदाखेरि माइनस हुन्छ, यसरी माइनस गर्दाखेरि यहाँ भयो are divide 100 बराबर 1.08, 1.08 माइनस 1 बराबर 0.08 इन्टु 100। अब दुईटालाई गुणा गर्दाखेरि आर बराबर 8% आयो, अर्थात् ब्याज दरको मान कति हुन्छ, 8% हुन्छ। अब प्रश्न हामी 3 को सीमा जान्छौँ। 3 को सीमा रहेको छ उक्त रकम पत्ता लगाउनुहोस्। रकम भनेको सवा यहाँ हामीलाई निकाल्नु छ, त्यसैले अब आर को मान समीकरण 1 मा हामी राख्छौँ। समीकरण 1 मा राख्दाखेरि समीकरण 1 रहेको छ P into 1 plus R divide 100 को पावर 2 बराबर 23,328। अब यहाँ आर भनेको हाम्रो 8% आएकोले आर को सट्टामा हामी आर राख्छौँ। यसरी P into 1 plus 8 divide 100, P into 1 plus 8 divide 100 को पावर 2। अब 1 प्लस 8 डिभाइड 100 गर्दाखेरि यसको मान आउँछ 1.08 को स्क्वायर। अब 1.08 को स्क्वायर यहाँ हुन्छ 1.1664। अब यसले यता हामी डिभाइड गर्छौँ, P बराबर 23,328 डिभाइड 1.1664 बराबर 20,000, अर्थात् सवा कति हुन्छ, 20,000 हुन्छ। सवा भनेको यस प्रश्नको लागि 20,000 रुपियाँ हुन्छ। अब प्रश्न हामी 4 मा जान्छौँ। 4 मा रहेको छ PTR र CA को सम्बन्ध लेख्नुहोस्। अब PTR र CA को सम्बन्ध लेख्दाखेरि यस प्रश्न अनुसार हुन्छ CA बराबर P into 1 plus R divide 100 को पावर T। र प्रश्न 4 को बी मा छ ऋण चुक्ता गर्न दोस्रो वर्षको अन्तमा कति रुपियाँ तिर्नु पर्दछ। अब यस प्रश्नलाई हल गर्नको लागि पहिला प्रश्न अनुसार हामी जाँदाखेरि प्रश्नमा भनेको छ एकजना व्यक्तिले वार्षिक 10% भनेको आर को मान यहाँ 10% दिएको छ, ब्याज दरमा 3,50,000 2 वर्षको लागि ऋण लिएछन्। ऋण लिएको अथवा दिएको रकम के हुन्छ, सवा हुन्छ। त्यसैले सवा पी बराबर 3,50,000। ब्याज र ऋण केही कम गर्न उनले एक वर्षको अन्तमा 2 लाख तिरेछन्। अब एक वर्षमा यो 2 लाख रुपियाँ तिर्ने भएकोले हामी एक वर्षको पहिला चक्रीय मिश्रधन निकाल्छौँ। त्यसैले अब चक्रीय मिश्रधन निकाल्दाखेरि एक वर्षको P plus 1 P into 1 plus R divide 100 को पावर टी, टी को सट्टामा हामी यहाँ कति लेखेछौँ, 1 लेखेछौँ, किनभने एक वर्षको निकाल्दैछौँ। एक वर्षको जति आउँछ त्यसबाट 2 लाख घटाउँछौँ।
अब 1 प्लस 100, 1 प्लस 10 डिभाइड 100 को मान कति आउँछ? 1.1 आउँछ। त्यसैले यहाँ 3,50,000 इन्टु 1.1 बराबर 3,85,000। अब एक वर्षमा चक्रीय मिश्रधन भनेको 3,85,000 हुन्छ र यसमा उसले बुझाएको कति रहेको छ? 2 लाख रुपियाँ बुझाएको छ। त्यसैले यसबाट यो 2 लाख घटाउँदाखेरि बाँकी रहेको रकममा फेरि ब्याज लाग्छ। अब घटाउँदाखेरि यहाँ 1,85,000 बाँकी रहेको छ। अब यसमा एक वर्षमा फेरि चक्रीय ब्याज लाग्छ। त्यसैले अब चक्रीय मिश्रधन फेरि हामी एक वर्षको निकाल्छौँ। यहाँ निकाल्दाखेरि अब यसको मान 1.1 नै हुन्छ। त्यसैले 1,85,000मा 1.1 ले गुणा गर्दाखेरि 2,03,500 भयो। यो भनेको दोस्रो वर्षको अन्तमा बुझाइएको रकम हो र एक वर्षमा बुझाइएको रकम कति रहेको छ? 2 लाख रहेको छ। अब प्रश्न हामी 4 को सीमा जान्छौँ। 4 को सीमा छ 2 वर्षमा उनले तिरेको जम्मा ब्याज पत्ता लगाउनुहोस्। अब जम्मा ब्याज पत्ता लगाउनको लागि यहाँ सवा भनेको 3,50,000 रहेको छ। सवा 3,50,000 यहाँ रहेको छ र उसले जम्मा तिरेको रकमबाट यो सवा हामी माइनस गर्छौँ भने हामीलाई सवा माइनस गर्छौँ भने उसले तिरेको ब्याज आउँछ। त्यसैले पहिला उसले जम्मा तिरेको रकम हामी निकाल्छौँ। जम्मा तिरेको रकम कति भयो? एक पटकमा 2 लाख तिरेको हो र अर्को वर्षमा चक्रीय मिश्रधन तिरेको हो। त्यसैले दुईटैलाई जोड्दाखेरि 2 लाख प्लस 2,03,500 बराबर 4,03,500। यो भनेको टोटल तिरेको रकम हो, जहाँ सवा भनेको पी बराबर 3,50,000 रहेको छ। अब यी दुईटाको फरक निकाल्दाखेरि दुईटाको फरक यहाँ आउँछ 53,500, अर्थात् उसले तिरेको ब्याज कति हुन्छ? 53,500 हुन्छ। अब प्रश्न हामी 5 को ए मा जान्छौँ। 5 को ए मा रहेको छ चक्रीय ब्याज र साधारण ब्याजमा कति फरक रहेको छ। अब यस प्रश्नलाई हल गर्नको लागि पहिला प्रश्नमा यहाँ टी बराबर 2 वर्ष दिएको छ, त्यसैले हामी लेख्छौँ टी बराबर 2 वर्ष र चक्रीय ब्याज CI बराबर 16,800, साधारण ब्याज SI बराबर 16,000। अब यस चक्रीय ब्याज र साधारण ब्याजको फरक सोधेको छ। चक्रीय ब्याज भनेको साधारण ब्याज भन्दा बढी छ, त्यसैले अब यहाँ चक्रीय ब्याज साधारण ब्याज भन्दा बढी हुन्छ, त्यसैले बढी रहेको छ अथवा बढी नै हुन्छ। त्यसैले यस दुईटाको फरक निकाल्नको लागि CI minus SI हामी गर्छौँ। अब यसरी गर्दाखेरि यसको फरक आउँछ CI minus SI बराबर 16,800 माइनस 16,000 बराबर 800, अर्थात् CI र SI को फरक कति हुन्छ? 800 हुन्छ। अब प्रश्न 5 को बीमा ब्याज दर आर पत्ता लगाउनुहोस्। अब आर निकाल्नको लागि यहाँ SI बराबर 16,000 दिएको छ। यहाँ हामी सिम्पल इन्टरेस्ट साधारण ब्याजको फर्मुला लगाउँछौँ, जसमा टी को मान रहेको छ 2 वर्ष। अब 100 ले यता गुणा गर्दाखेरि 2PR बराबर 16,000 इन्टु 100 र यस दुईले अब यता भाग गर्छौँ हामी, पी र आर को मान आउँछ, PR को मान। अब 16 लाखलाई दुईले भाग गर्दाखेरि यहाँ आउँछ 8 लाख, अर्थात् PR को मान 8 लाख हुन्छ। यसलाई हामी समीकरण 1 मान्छौँ र फेरि आर को कन्डिसन CI बाट जान्छौँ। अब CI को फर्मुला हामी लगाउँछौँ। CI बराबर यहाँ रहेको छ 16,800। अब यसमा आर को मान दिएको छैन र टी को मान दिएको छ 2, त्यसैले यो टी को सट्टामा हामी लेख्छौँ 2। अब 2 लेख्दाखेरि अब यहाँ 1 प्लस are, अब यहाँ 1 प्लस are divide 100 को पावर 2 रहेको छ र यस 1 लाई पनि हामी 1 को स्क्वायर गरेर फर्मुलामा खोल्छौँ। यसरी यहाँ भयो 1 प्लस are divide 100 को पावर 2 माइनस 1 को स्क्वायर। अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा खोल्दाखेरि यहाँ एकचोटि 1 प्लस भयो र अर्को पटक माइनस भयो। अब यसमा यो 1 1 कट्छ र यो आर ले पी सँग गुणा गर्दाखेरि PR divide 100 भयो र यो 1 1 2 भयो, 2 प्लस are divide 100। अब प्रश्नमा यहाँ समीकरण 1 मा PR को मान दिएको छ। यस PR को मानलाई हामी यस PR को सट्टामा लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ भयो 8 लाख डिभाइड 100। अब यसमा दुईटा जिरोबाट दुईवटा जिरो कट्यो, बच्यो 8000। 8000 ले यता डिभाइड गर्दाखेरि बाँकी भयो यहाँ 2.1 र यस दुईलाई यता हामी माइनस गरेछौँ। अब आर डिभाइड 100 बराबर 0.1 इन्टु 100 बराबर 10%, अर्थात् आर को मान कति हुन्छ? 10% हुन्छ। त्यस्तै अब 5 को सीमा यदि सो रकम सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याजमा लगानी गरेको भए एक वर्ष 6 महिनामा कति आम्दानी हुन्छ? कति आम्दानी, आम्दानी भनेको फाइदा। अब फाइदा भनेको ब्याज, फाइदा भनेको ब्याज। त्यसैले यहाँ अर्धवार्षिक भनेकोले हामी अर्धवार्षिक चक्रीय ब्याज एक वर्ष 6 महिनाको निकाल्छौँ। तर यो चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज निकाल्नको लागि हामीलाई पी को आवश्यकता पर्छ। त्यसैले पहिला हामी पी को मान निकाल्छौँ। यसरी पी को मान निकाल्दाखेरि आर को मान समीकरण 1 मा राख्छौँ। समीकरण 1 भनेको पी आर बराबर 8 लाख रहेको छ र अब यसमा आर को सट्टामा हामी 10 राख्छौँ। यसरी आर को सट्टामा 10 राख्दाखेरि यहाँ पी इन्टु 10 बराबर 8 लाख, 10 ले भाग गर्दाखेरि यहाँ 80,000, अर्थात् सवा भनेको 80,000 आयो। अब फेरि हामी अर्धवार्षिक चक्रीय ब्याज निकाल्छौँ एक वर्ष 6 महिनाको। अब यहाँ महिना भएकोले हामी यहाँ एमआर को फर्मुला लगाएछौँ। अब पी को सट्टामा हामी लेख्छौँ 80,000 र आर को सट्टामा लेख्छौँ 10% र टी को सट्टामा लेख्छौँ यो वर्ष भनेको एक वर्ष लेख्छौँ र यो एम भनेको 6 महिना लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ 80,000 1 प्लस 10 डिभाइड 200 2 इन्टु 1 1 प्लस 6 इन्टु 10 डिभाइड 1200। अब यसको मान, अब यो 2 इन्टु 1 भनेको 2 नै हुन्छ र 6 र 10 ले गुणा गर्दाखेरि 60 हुन्छ। अब 1 प्लस 10 डिभाइड 200 को पावर 2 गर्दाखेरि यहाँ हुन्छ 1.1025 र यो 1 प्लस 1 प्लस 60 डिभाइड 1200 गर्दाखेरि 1.05 र यो माइनस 1 को माइनस 1 यही नै भयो। अब यो दुईटालाई गुणा गरेर 1 घटाउँदाखेरि यसको घटाउ फल हुन्छ 0.157625। अब दुईटालाई गुणा गर्दाखेरि गुणनफल आयो 12,610, अर्थात् एक वर्ष 6 महिनामा उसको फाइदा कति हुन्छ? 12,610 हुन्छ।